देशको बारेमा मात्र धेरै पिर गरेर फेरि आफ्नो व्यक्तिगत बारेमा पनि पिर गरेन भने चाहिँ फेरि अब बिहान बेलुका त हातमुख जोड्नुपर्छ। अनि त्यही मैले। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ घाम तापिरहेको छु। अनि यहाँतिर म ठ्याक्क भर्खर मोबाइल स्क्रोल गर्दै थिएँ क्या। अनि मोबाइल स्क्रोल गर्दै गर्ने बेलामा चाहिँ ठ्याक्कै के न्युज देखेँ भने मैले चाहिँ योपालि चाहिँ भोट चाहिँ के पो भन्छ तपाईँहरूको, त्यो नागरिकता अनि त्यसपछि पासपोर्ट, ड्राइभिङ लाइसेन्सहरू छ भने पनि त्यसबाट पनि लाउनु पाउने भन्ने सुनेको थिएँ होइन। सुनेको थिएँ भन्नाले पनि देखेको थिएँ होइन। अब त्यो चाहिँ कति सत्य हो, हो कि होइन, तापनि त्यो भयो भने चाहिँ धेरै राम्रो है। अनि त्यो भयो भने चाहिँ हाम्रो चाहिँ अब हाम्रो परिवारबाट चाहिँ 8-9 भोटै चाहिँ तपाईँहरूको छ होइन। अब हाम्रो प्रायःको चाहिँ हाम्रो परिवारमा चाहिँ प्रायःको चाहिँ भोटर आइडी छैन। अनि अब नागरिकताहरूबाट, पासपोर्टहरूबाट, त्यसपछि तपाईँको अरू के के भनेको थियो, ड्राइभिङ लाइसेन्स अनि धनी पूर्जा, लाल पूर्जा के के थियो कुराहरू होइन। अनि त्यसमध्ये अब नागरिकताहरूबाट चाहिँ बनाउनु पाउँछ भने प्रायः हाम्रो परिवारको चाहिँ सबैको छ। अब कसलाई दिने हामी अहिले अब त्यति उसमा छैनौँ है, के अन्यलमै छौँ भनौँ न। अब देशले जसले पनि भन्छ, देशले जसले राम्रो गर्छ त्यसलाई दिनुपर्छ भन्छ होइन। अनि अब हामी पनि अब त्यही अब हेर्दैछौँ, अब जुन कसलाई दिने, कसलाई दिने, अब यसलाई दिने भनेर चाहिँ भन्ने कुरा आउँदैन है हामीले। अब देशलाई जसले राम्रो गर्छ त्यसलाई दिने भनेर भन्ने चाहिँ कुरा छ सबैको। अब जहाँ पनि अहिले चाहिँ अब तपाईँको फेसबुक पल्टाएर हेऱ्यो कि त्यही चुनावको मात्र छ कुरा पनि सबै अब है। अब कसलाई दिँदा ठिक हुन्छ त, अब तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। अनि हाम्रो चाहिँ अब यहाँ गाउँको चाहिँ कहाँ हुन्छ भने अब त्यो जुन भोट हाल्ने उस हुन्छ नि त तपाईँको, त्यो चाहिँ यहाँ स्कुलमा हुन्छ, देख्न सक्नुहुन्छ। अब कति 8-9 दिन बाँकी होला यहाँतिर, यहाँबाट यहाँ जाने पर्ने हुन्छ हामी चाहिँ। अनि प्रायः कन्टेन्ट क्रिएटरहरूले चाहिँ विदेशबाट पनि आइराख्नु भएको छ होइन, उहाँहरू पनि ल नेपालको लागि मेरो एक भोट भन्दै है। अनि तर हाम्रो पनि जब कि हामी नेपालमै बसेर चाहिँ छ, हामीसँग चाहिँ भनेको 7, 8, 9 झन्डै 10 भोटै छ। अनि अब हामीले पनि त्यस्तो त्यसमा कसरी बनाउने, अब यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ हामी भोट लाउनु जाँदैछौँ है भनेर एउटा कन्टेन्ट जस्तो चाहिँ बनाउनु चाहिँ पर्ने चाहिँ जस्तो लाग्छ, तर अलिक अड लाग्छ है। अनि त्यही हो, मैले भर्खर अब तपाईँहरूलाई जानकारी गराउनु चाहिँ मैले त्यही खोजिरहेको थिएँ। अहिले चाहिँ अब तपाईँको उसबाट पनि हुन्छ अरे नागरिकताहरू, त्यसपछि ड्राइभिङ लाइसेन्स, लाल पूर्जा, त्यस्तै त्यस्तैबाट चाहिँ हुने रहेछ। अब त्यो भनेको एकदम राम्रो हो। अब कसले जित्छ, कुन पार्टीले जित्छ होइन, अब हेर्दै जाउँ। जुन पार्टीले जिते पनि होइन, अब राम्रो गर्नु पऱ्यो देशलाई। अब यो पार्टी राम्रो, यो पार्टी राम्रो भनेर अहिले नै हामीले अड्कलबाजी चाहिँ नगरौँ होइन। अनि अब सबैजना अब नेपाली त सबैजना अब न्यायाधीशै भइहाल्यो हामी सबै, त्यसमध्ये म पनि एउटा परिहाल्छु। अनि तपाईँहरूलाई के लाग्छ, कुनमा भोट चाहिँ तपाईँहरूलाई दिँदा ठिक होला, कमेन्ट गर्नु होला है। ल गाइज, म चाहिँ हिँडिसकेँ अब कामतिर। यहाँबाट पारी पुरै यहाँ गाउँबाट चाहिँ तपाईँको पुरै पारीबाट अलिअलि मान्छेहरू गएको देख्न सक्नुहुन्छ होइन। त्यो बाटो हुँदै चाहिँ म उता जानुपर्ने हुन्छ, ऊ पर जङ्गल कुनतिर होइन। अनि त्यही हो भन्नु, मैले भन्नेको मतलब त्यही हो। अब धेरै देशको के अरे तपाईँको देशको बारेमा मात्र धेरै पिर गरेर फेरि आफ्नो व्यक्तिगत बारेमा पनि पिर गरेन भने चाहिँ फेरि अब बिहान बेलुका त हातमुख जोड्नुपर्छ। अनि त्यही मैले चाहिँ अघि तपाईँहरूलाई के पो भन्छ, त्यही फेसबुक मैले स्क्रोल गर्दै जाने बेलामा एक दुईवटा न्युज त्यस्तो देखेको थियो, त्यही कारणले तपाईँहरूलाई जानकारी गराउनुको लागि मैले त्यस्तो बनाएको। अनि अब हामी आफ्नै उसतिर फर्क्यौँ। अनि यताको बाटो देख्न सक्नुहुन्छ, यस्तो छ होइन। म यही बाटो बाटो गइरहन्छु यहाँबाट होइन। अनि यहाँ तल गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, म जाने बाटो यही हो। अब ऊ बाख्रा पनि त्यो कुनामा कराउँदैछ, के भनेको हो होइन। ल किप वाचिङ, हेर्दै गर्नु होला। फाइनली गाइज, अँध्यारो अँध्यारो पनि भइसक्यो, म चाहिँ कामबाट पनि फर्किसकेँ। यहाँतिर म चाहिँ यहाँतिर के पो भन्छ, गाई आयो कि आएन हेर्दैछु। एउटा मात्र आएको रहेछ, रातो मात्र आएको रहेछ, अर्को आएको छैन छ यहाँतिर। ओइ रातो ड्याउसी, के गर्दैछस्? दुइटा आएको छैन, दुइटा अब कता कुनतिर गयो त्यो पनि अब बिस्तारै थाहा हुन्छ, एकछिनमा आउँछ होला। बुढी खोज्नु गयो जस्तो लाग्यो, पक्कै पनि बुढी त माथिल्लोपट्टि धारामा छ जस्तो लागिरहेछ, धारामा धारामा। ओ बुढे, बुढो छैन क्या हो, माथि पनि केही बोलेको छैन गाइज।
के गरेको? अब यस्तो चिसो पानीमा होस् है, चिसो पानी होस्। चिसो पानीमा के धुनु? 5-6 बज्नु लागिसक्यो। दुईवटा कता गयो? अघि मम्मीले बोलाउनु भएको जस्तो लागेको थियो।
उता के अरे, बाजेको बारीतिर रहेछ भन्दै थियो।
ए गाई, उसले चाहिँ देख्न सक्नुहुन्छ, यस्तो अँध्यारोमा पनि जुत्ता धुँदैछ।
म भोलि के अरे जङ्गल जाने लगाउनुको लागि कि।
ए, ल ल।
तपाईँले धोएर।
कहाँ, बाजेको बारीमा?
अँ।
कतापट्टि हौ?
पर सार्की।
ए, भनेपछि अहिले आउँछ होला बिचरा बिस्तारै। उसले चाहिँ यस्तो चिसो पानीमा पनि जुत्ता धुँदैछ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसपालि चुनावमा भोट तिमी केमा दिन चाहन्छौ?
म त केमै नदिने भन्ने के।
हामी अब केहीमै दिँदैनौँ, थाहा छैन अब कसलाई दिने हो, कसलाई दिने हो। अब त्यस्तोमा चाहिँ खै हेर्नुपर्छ अब। सोच विचारकै हामी यसलाई दिन्छौँ पनि भन्दैनौँ, उसलाई दिन्छौँ पनि भन्दैनौँ गाइज। खै नागरिकताहरूबाट पाउँछ कि जस्तो कुरा रहेछ रहनु चाहिँ होइन, तर पाउँछ कि पाउँदैन कमेन्ट गर्नु होला तपाईँहरूले। यहाँतिर तपाईँहरूलाई मैले अस्ति एउटा चिजै देखाउनु बिर्सेछु कि अस्ति मैले हिउँ आयो हिउँ आयो भनेको थिएँ नि, त्यतिखेर चाहिँ म यहाँतिर खन्दै थिएँ कि यो पहिले पुरानो पाइप हो होइन। अब यो सुकिसकेपछि मैले यहाँबाट जोडेर उँधो यहाँबाट पानी निकाल्नु पर्ने छ क्या। यहाँ उयो पाइप छ नि, यो पाइप लगाएर यहाँबाट यहाँतिर खनेको क्या अस्ति। किन खनेको भने माथि सबै पानी अड्केर यो माथिबाट जाँदैछ, अनि पप्सी जेबीको बारी बिग्रिन्छ कि भनेर फेरि यो मुनिबाट पहिले नै थाहा थियो क्या यहाँबाट थियो। यो रोड आउनुभन्दा यहाँ अहिले त सबै रोड छ नि त, अनि त्यही भएर यो रोड आउनुभन्दा अगाडि चाहिँ यो खनेर त्यहाँबाट पाइप चाहिँ अलिक तलतिर लगाउँ भनेर अस्ति चाहिँ यो गरेको थियो। अनि अस्ति हिउँ पऱ्यो हिउँ पऱ्यो भनेर मैले तपाईँहरूलाई भिडियो बनाएर देखाएको थिएँ नि। त्यतिखेर चाहिँ त्यो गरेको थियो गाइज, मैले बुझ्नुभयो होला तपाईँहरूले। अनि अस्ति हामीले यहाँतिर खनेको यही हो। यहाँबाट यत्रो उतापट्टि अलि उता सारिसकेका छौँ। के पो भन्छ, निङ्गालोको झरालाई चाहिँ अलि उता हामीले खनेर उता पुऱ्याएको छौँ। अनि त्यही हो, उसले चाहिँ के अरे त्यहाँतिर लुगा धुँदैछ। म चाहिँ यहाँ टाइम अलिक अब 7-8 मिनटको त हाल्नु पऱ्यो भनेर सोचिरहेको छु भ्लग। त्यही भएर चाहिँ म यहाँतिर यसरी घुम्दै तपाईँहरूलाई यसरी वरिपरि देखाउँदै, सबैको माहौल देखाउँदै, अब अहिले त रात परिसक्यो, दिउँसो होइन नि त, त्यही भएर देखाउँदैछु। अहिले त दिन लामो भयो नि त, त्यही भएर दिन लामो भएर चाहिँ है 6 बजे पनि उसो हुँदैन। अनि ल आजको लागि अब बिस्तारै हुन्छ। आजको लागि चाहिँ गाइजहरूलाई म भिडियो यति नै भन्न चाहन्छु गाइज। अब रात रात पनि पऱ्यो, अनि तपाईँहरू पनि भोट केमा लाउनु होला, लाउने हो, कमेन्ट फरर फरर गर्नु होला है। म पनि अब आइसकेको छु तलबाट, यहाँ आउनु झन्डै 5 बज्छ, ठ्याक्कै 4:40तिर आइपुग्छु म यहाँतिर। अनि अब बाछा पनि थुन्नुपर्ने छ। Okay, bye bye, see you next video guys. Thanks for watching. Don't forget to like, comment, share, subscribe. Bye bye, bye bye, bye bye, bye bye.